आमा अझै आइरहनु भएको छ। यस्तो समाज ल फोटोसोटो खिचौँ न।
हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा है। आज चाहिँ हामी धोरपाता निस्किन लागेको, हाम्रो गाडी आउँदैछ, गाडीलाई वेट गरिरहेछौँ है। सो अगाडि हेर्दै गर्नु होला है त।
ल जाम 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 जाम, ल ल जाम ल।
ल हामी हिँडेको है त। अब बस यहाँ छ अरे, त्यही भएर ल जाम। हेलो म्याडम, यसको फेरि स्टाइल नै बेग्लै छ फेरि।
हो त, लुक्स देखाइदिनु।
ए छे जाम। आमामामामामा यार के हो यार यो। भलकोट आइसक्यो हामी, भलकोट गाउँ।
ल कति दामी हिउँ हो यो, यो सिमाना हो साथीहरू। यहाँबाट चाहिँ यस्तो दामी हिउँ देखेछ नि, खतरा। अब चलो चले भइहाल्यो। वाउ साथीहरू यस्तो खतरा देखेछ नि। आमामामामामामा माथिको हिउँ हेर्नु न, माथिको हिउँ दामी देखेछ, दामी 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 छ, दामी खतरा देखेछ नि भाउजू।
यो रुकुमको हिउँ हो, बागलुङ छोडेर रुकुम, मेरो माइती देशको।
ल हामी सिमानाको पाती हाल्ने सिमानासम्म आएछौँ। यहाँबाट गाडी अगाडि बढ्दैन, त्यही भएर हामी हिँड्दैछौँ है त। ल आऊ आऊ आऊ, अब उक्लिने हो, अब के गर्ने। ल छिटो छिटो, अँ अलि छिटो छिटो हिँड अलि। ऊ त्यो धुरी कताउने हो, अब हिँडौँ। अब के गर्ने, यो पाती हाल्ने काठमाडौँ र रुकुमको सिमाना हो। त्यहाँ गाडी पनि गयो। ल सकेनस्? देखिस् मैले भने होइन कि सक्दैनस् भनेर।
त्यसो भए हजुरलाई थाहा थियो किन नलिनु
होइन, बलियो मान्छेले त आँट गऱ्यो रे, यस्ताहरू नि आँट गर्छन् कि हिँड्ने।
स्वयम्भूको त्यो उकालो चढ्दाखेरि फ्यान भएको पो रे।
म त होइन, दिदी हो।
छि स्वयम्भूको उकालो छ उक्लिँदा पनि।
हिजो पहिला हामीहरू हाइकिङ गएको थियौँ नि अनि त्यसपछि त्यो स्वयम्भू हिँड्न भनेर गएको थियौँ।
उता त्यो सानो बच्चा पनि
उकालो चढ्दै हामी। ल छिटो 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 छिटो, आधी गइसक्यो, अब आधी बाँकी छ।
ल साथीहरू यहाँ दुईजना हात समातेर हिँड्नु भएको। जाऊँ है छिटो जाऊँ। आइपुग्यो आइपुग्यो।
देख्नै लाग्यो हौ त्यो त।
यो चाहिँ फेरि एकल यात्री, यो एकल यात्री हो, यता कपाल यात्री हो।
अजम्बरी माया हाम्रो माया। ट्रु लभ हो साथीहरू, यो ट्रु लभ। यता। ल आऊ छिटो बाबु। के को अह अह हो। ल आऊ, समाउँछु म तिमीलाई।
ल अब हामी उकालो चढ्दैछौँ है। लगभग लगभग अब आइपुग्यो। 15-20 मिनट जतिमा हामी पुग्छौँ होला माथि। एकदम ठाडो उकालो छ, बाटो एकदम चिप्लो छ, हिउँ परेछ, त्यही भएर हिउँ चिप्लेर ए हिउँ सुकेर चाहिँ चिप्लो भएको रहेछ, चिप्लो छ बाटो। आइपुग्नु लाग्यो अब। यो धुरी कटाएपछि चाहिँ त्यो पल्तिर चाहिँ ओह्रालो रहेछ। यहाँ आउँदैछन्। ल नानी एकछिन है, ल हात्यो। ओके, सुई सुई हिँड्ने हो, अब आइपुग्यो। ल छिटो आऊ, छिटो आऊ, छिटो आऊ। यस्तो उज्यालो छ क्या। वाउ।
गाह्रो छ। माथि छ छोरो।
आमा पर ए दुईजना, म यता। एकछिन है नानी। ओहो, यस्तो छ बाटो। ए ल ल ल ल ल, अब हिलो हिलो भएको छन्। ल लाऊ लाऊ लाऊ, चिसो हो। ल ओहो, हिउँ तेरी। ल धुरी आइपुग्यो। अब हामी धुरी काट्ने है, माथि टपमा पुगिसक्यो। अब यहाँबाट चाहिँ ओह्रालो हो, ओह्रालो त सजिलै हुन्छ। आमामामा। अनि यो पिग्लेको। ओ ल काट्यो काट्यो। ल माथि टपमा आइसक्यो हामी चाहिँ। हिमाल चाहिँ यस्तो छ। ओहो, धोरपाटनको हिमाल कुन हो दाइ? हजुर। चौरी भुजे। आइपुग्यो आइपुग्यो। यो चौरी भुजे कुण्या कुण्या उ त्यो घैरा हो क्या दाइ? यहीँबाट देखिरहेको छ है दाइ। हो झुलो हो, झुलो झुलो। ओहो कि दाइ, यहाँ त राखेको रहेछ है दाइ। हो यहाँ। ओहो, पुरा गोठो रहेछ दाइ। हजुर दाइ, के धारा दाइ? असिल धारा हो। ओहो,
यो हाम्रो खाली खोलाको माथि झ्याल ढुङ्गा डिउराली।
अँ कि दाइ, यो के है?
खाली खोलाको चाहिँ हाम्रो झ्याल ढुङ्गा डिउराली।
यहाँ फेरि यहाँ कोटी त्यहाँ फुलको छ।
हो दाइ, हो।
यहाँ त यो जान त फेरि त खाली खोलाको तल उयो हिँड्छ।
पहिला यताको देउराली चाहिँ हिँडिरहेको थियो है, अब त्यही नै कट्ने हो नि त।
त्यो धारापट्टि देउराली चाहिँ धारापट्टि। यतिको परि।
हो।
तपाईँको असुविधा अब यी पऱ्यो हेरेर यसो मुनि तल।
हजुर दाइ, हो हो हो। ओहो, कस्तो सफा गरेको आज फेरि मौसमले यस्तो सफा गरेछ। नानीले जुस खाएको। नानी ल, के खाएको यो? के खाएको? फुर्ती खाएको। ए कस्तो उज्यालो छ। आमा आमा अझै आइरहनु भएको छ। कता आउनुभयो, कता आउनुभयो? ल ल, आउनुभयो आउनुभयो। अब जाने बेला चाहिँ पारी गरेर गाडीमै जाउँला भयो। एकछिन बस्नु, बस्नु एकछिन। यस्तो समाज। ल फोटो सोटो खिचौँ न, ल फोटो खिचौँ न फोटो। ए यो हो माथिको धुरी। हामी माथि धुरीमा आएछौँ। त्यो अञ्चलको टावर हो। यता यस्तै छ नजारा है, यस्तो सफा छ। ए नानी चिप्ली, ओ कस्तो सफा गरेको। त्यहाँ हिउँ लागेको हिमाल छ यता पनि। ओह ओहो, दामी छ, दामी दामी दामी। ल खाजा खाऊ, खाजा खाऊ, खाजा खाऊ।
सकेन।
बलवान हो।
सक्नुहुन्छ नि।
ल हेर खाजा खाएका।
उहाँ पनि त केही भएको छैन।
काँडा जस्तो सम्झे क्या ढोरलाई।
यो ढोर हो र अझ? अब कति घन्टा जति हिँड्ने हो?
अब 2 घन्टा। ल हामी जाँदैछौँ है अब बास बसेर ब्रेक टाइम गरेर। ल ल हामी नानी नानी र म ओह्रालोमा लत्ती समाएर झर्दैछौँ। अरू यता आउँदैछन्, कोही यता छन्, कोही रुनु भएको छ। हामी यता हेरिरहेछौँ है त। ए ओह्रालो हिँड्दा सजिलो भयो कि उकालो हिँड्दा? यस्तो गोठहरू पार गर्दै हिँड्नुपर्छ, गोठै गोठ। पानी खाने अझै आधी घन्टा मुनि झर्नुपर्छ होला, त्यसपछि पानी खाने हो। यस्तो छ। त्यता चाहिँ रुकुम हो, रुकुमको सिमाना। यस्तरी झर्दैछौँ हामी है त। यस्तो ओह्रालो झर्दैछौँ हामी, सरर ओह्रालै ओह्रालो। अगाडि। Yes. Let's go. Let's go. यस्तो छ बाटो। भेडी गोठ भेडाहरू है। अय्यो कति धेरै छ।
कहाँ बस्नुहुन्छ भाइ? तल।
Hello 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 hello. ल यात्रा अझै जारी छ। आइरहेछन्। ल छिटो मेरो 1K subscriber आओस्।
ल दाइ, धन्यवाद है, धन्यवाद एकदम धेरै धेरै। फेरि भेटौँला फेरि है गाउँतिर। एकदम दाइ, एकदम खुसी लाग्यो दाइ, धन्यवाद। हजुर दाइ, हुन्छ दाइ। ल अब तपाईँ यता जाने होला, हामी यता जान्छौँ। ल दाइ, ल ल दाइ, ल धन्यवाद दाइ। ल ल ल, हामी दाइहरूसँग छुटेको, छुटेर अब नजिकै अब 10 मिनटमा आइपुग्यो पोइहरूको घर। ए यतै हो, ऊ त्यो डाँडामाथि हो घर चाहिँ। ल ल, आइपुग्यो असौजेमा। यतै हो हाम्रो खेतहरू अलिक पर। यहीँबाट हो नि त। ल हामी असौजे आइपुग्यो। हरचन्द दाइहरूको गोठ चाहिँ ऊ त्यो हो, यो चाहिँ पोइहरूको गोठ हो। अब हाम्रो चाहिँ ऊ त्यो हरिचन्द दाइहरूको घरको उतातिर हो, तर गोठ भट्क्या रहेछ, छैन। ए गोठभित्र पस्दैछौँ, यही हो। ल ल, आइपुग्यो आइपुग्यो धोर। धेरै दुःख कष्ट सँगसँगै आइपुग्यो है त। ए गाईहरू हाल्नु भएको छ पोइहरूले, आमाहरूले। ए पुरा खेती, यस्तो खेती छ।